समाचारमा स्वागत छ। म टक खाती।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। शक्तिशाली सरकार गठन गर्न रासोपामा आन्तरिक छलफल। विधान संशोधनदेखि समानुपातिक सांसदबारे टुङ्गो लगाइँदै प्रधानमन्त्री बन्न लागेका बालेनको आफैले मन्त्री छान्ने इच्छा।
आइतबारभित्र समानुपातिक सांसद टुङ्गो लगाउने दलहरूको तयारी। समानुपातिकमा महिलाकै वर्चस्व हुने पक्का। कंग्रेस एमालेमा आकांक्षी पुरुष सुरक्षित हुन दबाब बढाउँदै।
भारतबाट नियमित आपूर्ति भइरहेकाले ग्यास भण्डारण नगर्न उपभोक्तालाई आग्रह। आधा सिलिन्डर निम्न वर्गका लागि तय गरिएको निगमको भनाई। ग्यास अभावमा सर्वोच्चको पनि चासो।
कच्चा तेलको मूल्य आकाशिएपछि अमेरिकाले फेर्यो रणनीति। रुसमाथिको प्रतिबन्ध अस्थायी रूपमा फुकुवा। हर्मुज जलडमरूमा इरानको अवरोध हटाउन आक्रमण तीव्र पारिँदै।
र शनिबार काठमाडौँमा एसियन गेम्स फन रन हुने, ललितपुरको विभिन्न स्थान हुँदै पाटन डबलीमा पुगेर समापन हुने। 20औं एसियाली खेलकुदमा एनओसी मार्फत 32 खेल दर्ता।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाका उम्मेद्वारहरूले धमाधम निर्वाचन आयोगलाई आफ्नो चुनावी खर्च विवरण बुझाउन थालेका छन्। पारदर्शिताका लागि भन्दै चुनावी खर्च विवरण बुझाउन निर्वाचन आयोगले उम्मेद्वारका लागि आचार संहिता बनाएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारहरूलाई निर्वाचन प्रचार प्रसारमा भएको आम्दानी तथा खर्चको विवरण 35 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 बमोजिम पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फका उम्मेद्वारहरूले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा र समानुपातिक तर्फका राजनीतिक दलले आयोगले तोकेको ढाँचामा खर्च विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। नेकपा एमाले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फका निर्वाचित सांसदको नाम आइतबार मात्रै पठाउने भएको छ। अध्यक्ष केपी शर्मा ओली पितृशोकमा परेपछि पार्टीका सबै नेता पशुपति आर्यघाटमा पुगेका कारण निर्वाचन आयोगले पठाएको पत्र पनि हालसम्म कसैले बुझेको छैन। एमालेको निर्वाचन समन्वय संयन्त्रका नेता निरज आचार्यले पार्टी अध्यक्ष शोकमा परेको अवस्थामा पत्र आएकै रहेछ भन्ने पनि आज र भोलि केही कुरा नहुने तर आइतबारसम्म पठाउन सकिने अवस्था बन्ने उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूबाट प्राप्त हुने समानुपातिक प्रणालीतर्फका निर्वाचित उम्मेद्वारहरूको नामलाई अद्यावधिक गर्दै सम्पूर्ण निर्वाचन प्रणाली परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्नेछ। राष्ट्रपतिले उक्त प्रतिवेदन स्वीकृति गरेपछि शपथको तयारी हुन्छ। यस्तै नेपाली कंग्रेसले पनि समानुपातिक प्रणालीतर्फका निर्वाचित सांसदको नाम आइतबार नै पठाउने भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसादको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। केपी शर्मा ओलीले दागबत्ती दिनुभएको छ। मोहन प्रसादको आज भक्तपुरको गट्ठाघर स्थित नेपाल कोरिया मैत्री अस्पतालमा निधन भएको थियो। अन्त्येष्टि अघि उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न विभिन्न राजनीतिक दलका शीर्ष नेता, कार्यकर्ता, परिवारका सदस्य र आफन्तहरू अस्पताल पुगेका थिए। मोहन प्रसाद गट्ठाघर स्थित छोरीको निवासमा बस्दै आउनु भएको थियो। गए राति अप्ठ्यारो महसुस भएपछि उहाँलाई अस्पताल पुर्याइएको थियो। अस्पतालमा उपचारको क्रममा उहाँको निधन भएको एमाले अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा मोहन प्रसादको झापा स्थित घरमा पनि आगजनी भएको थियो। त्यसयता उहाँ झापा जानु भएको थिएन। अहिलेसम्म उहाँ झापा स्थित घरमा आवतजावत गरिरहनु हुन्थ्यो।
अब बाँकी समाचार।
कञ्चनपुरकी निर्मला पन्त र बैतडीकी भागीरथी भट्टको हत्यारा पत्ता नलाग्दै उस्तै प्रकृतिको घटना सुर्खेतमा इनिसा विकमाथि भएको छ। विभत्स घटना भएको वर्षौं बित्दा पनि न्याय नपाइरहँदा सामूहिक बलात्कारपछि हत्या भएकी इनिसाको परिवारले न्याय पाउला त? यस घटनाको अनुसन्धानमा प्रहरीसँगै सीआईबीको टोलीले पनि काम गरिरहेको छ। एक रिपोर्ट।
कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्त र बैतडीकी 16 वर्षीया भागरथी भट्टको हत्या भएको घटना वर्षौं बित्दा पनि परिवारले न्याय पाउन सकिरहेका छैनन्। यही बीचमा फेरि उस्तै प्रकृतिको घटना सुर्खेतमा इनिसा विकको परिवारले भोग्नु परेको छ। 2075 साउन 11 गते बलात्कारपछि उखुबारीमा मृत भेटिएकी कञ्चनपुर भीमदत्त नगरपालिका 2 की 13 वर्षीया निर्मला पन्तको हत्यारा अझै पत्ता लाग्न सकेको छैन। त्यस्तै बैतडीकी भागीरथी भट्ट 2077 माघ 22 गते विद्यालयबाट फर्किँदै गर्दा बलात्कारपछि मृत फेला परेकी थिइन्। तर वर्षौंदेखि न्यायको खोजीमा परिवार भौतारिँदा पनि दोषी पहिचान हुन सकेको छैन। अघिल्ला घटनामा परिवारले अझै न्याय पाउन नसकेको अवस्थामा अर्की छोरी इनिसा विक उही प्रकृतिको घटनामा यौन पिपासुको निशानामा परिन्। नारी दिवसको पूर्व सन्ध्यामा भएको यो घटनामा संलग्न मुख्य दोषी अझै पत्ता लाग्न सकेको छैन भने संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जनाको बयान सकिएको छ। अनुसन्धानको दबावमा परेको सुर्खेत प्रहरीले सीआईबीको सहयोग लिएर अनुसन्धान जारी राखेको छ। मृतक इनिसाको परिवारले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाही हुनुपर्ने माग राखेको छ। उनीहरूले आफ्नो मृतक छोरीको शव अझै बुझ्न मानेका छैनन्, जसका कारण कर्णाली प्रदेश अस्पतालको शवगृहमा 6 दिनदेखि इनिसाको शव अल्पत्र छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको प्रारम्भिक अनुसन्धान सकेपछि सीआईबीले घटनाको सबुत प्रमाणका आधारमा अनुसन्धानलाई थप पाटाहरू केलाउन थालेको छ। सीआईबीको टोली इनिसाको पोस्टमार्टम रिपोर्ट लगायतका सीसीटीभी फुटेज सहितका सबुत प्रमाणहरू लिएर अनुसन्धानमा जुटेको छ। सामूहिक बलात्कारपछि इनिसाको हत्या भएको हुन सक्ने परिवारको मात्रै दावी छैन, प्रहरीको प्रारम्भिक अनुसन्धानले समेत त्यही देखाएको छ।
जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो।
घटना यसरी भएको थियो। सधैँझैँ फागुन 23 गते बिहान 6 बजे इनिसा ट्युसन पढ्न घरबाट निस्किएकी थिइन्। सुर्खेतको गुर्भाकोट नगरपालिका 6 बडाखोली घर भई वीरेन्द्रनगर 1 बस्दै आएकी उनी 11 कक्षामा पढ्थिन्। उनी वीरेन्द्रनगर 6 मा रहेको उषा बालबाटिका स्कुलमा अध्ययनरत थिइन्। तर बिहान 6 बजे घरबाट निस्किएकी उनी 9 बजेसम्म घर आइनन्। केही समयमै कुनै नम्बरबाट आत्तिएर तपाई आइहाल्नु पर्यो भन्दै आमालाई फोन आयो। स्थानीय जनजागरण सामुदायिक वनसँगै रहेको शहीद पार्कमा पुगेपछि आमाले छोरीलाई शरीरभरि रक्ताम्य अवस्थामा फेला पारिन्। इनिसाको कपाल भुतालिएको, चुरा फुटेको र कपडा समेत खोलेर लगाएको अस्वाभाविक अवस्थामा देखेपछि उनी छाँगाबाट खसे जस्तै भइन्।
माथिबाट माथि भिरालो थियो, माथिबाट गुल्टिँदै गुल्टिँदै पत्करहरू बटा उ भएको थियो, यस्तो घाँसहरू बुटाहरू भाँचेको थियो। अनि त्यसपछि अलिक गहिरो खाल्डोमा लगेर मेरो छोरीलाई उत्तानो पारेर कालो ज्याकेटले मुख छोपिदिएको थियो। अनि मेरो छोरीको पुरा शरीरमा पछाडि बेल्टको डाम थियो। मेरो शरीरको जिउ, छोरीको जिउैभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
घटनास्थल पुगेका स्थानीयहरूले इनिसालाई बेहोस अवस्थामै अस्पताल पुर्याए। प्रदेश अस्पतालमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको थियो। घटनास्थलमा पुगेका स्थानीयहरूले देखे अनुसार इनिसालाई जंगलमा लतारिएको थियो। यौनेबाट भलभल्ती रगत बगिएको स्थानीयको भनाइ छ।
चाहिँ गुप्त अङ्गहरू, दुईटै गुप्त अङ्गहरू एकै च्यातिएर एकै ठाउँमा छ। त्यो चाहिँ मुख बुझेर, नाक मुख बुझेर बलात्कार गरेको त्यहाँ चाहिँ अनि शङ्का त्यहाँ उसले लगाएको कपडा चाहिँ खोलेर फालेर पछि लास्टमा चाहिँ फेरि लगाइदिएको।
लगत्तै अनुसन्धान सुरु गरेको प्रहरीले सोही दिन दिउँसो अनमोल गौली नाम गरेका किशोरलाई पक्राउ गर्यो। इनिसाको प्रेमी भनिएका उनको झोलामा इनिसाको भित्री वस्त्रहरू समेत फेला परेको स्थानीयहरू बताउँछन्। उनकै बयानका आधारमा भोलिपल्ट फागुन 24 गते अन्य 3 जना दिपेश ढकाल, आशिष ढकाल र गौरव ढकाल पक्राउ परे। उनीहरूको बयान भने शुक्रबार सकिएको छ। पीडित परिवारले 25 फागुनमा पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी सम्बन्धी किटानी जाहेर दर्ता आएको थियो। परिवारको जाहेरीपछि भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द साक्यको टोलीले प्रदेश अस्पताल पुगेर इनिसाको शव परीक्षण गरेको थियो। उक्त परीक्षणबाट जबरजस्ती करणीका क्रममा संवेदनशील अङ्गमा गम्भीर चोट लागेर अत्याधिक रक्तस्राव भई उनको मृत्यु भएको उल्लेख छ। बलात्कारपछि छोरीको हत्या भएपछि इनिसाका बुबा घर पुगेका छन्। रोजगारीको सिलसिलामा दुबईमा रहेका इन्द्रबहादुर विक छोरीको हत्या भएको खबर पाएपछि घर पुगेका हुन्। सामूहिक बलात्कारपछि हत्या भएको घटनामा मृत्युको कारण रक्तस्राव देखाएर दोषीलाई उम्काउन खोजिएको परिवारको आरोप छ। घटना भएको लामो समयसम्म पनि प्रहरीले विश्वस्त हुने आधार नदिएको भन्दै पीडित परिवारले आन्दोलन समेत थालेका छन्। नागरिक समाज र अधिकार कर्मीले न्यायका लागि संघीय राजधानी काठमाडौँमा समेत आवाज उठाएका छन्। इनिसालाई न्याय दिलाउन विभिन्न संघ संस्था, कलाकार र जनप्रतिनिधिले साथ दिएका छन्। बाँके 3बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार खगेन्द्र सुनार इनिसाको घरमा पुगेर परिवारलाई ढाडस दिएका छन्। उनले जस्तो सुकै नेताको पावर लागे पनि दोषीलाई उम्कन नदिने चेतावनी समेत दिएका छन्।
खालको बदमासी गरियो, यो खालको अपराध गरियो, कहीँ कतै मान्छे मरेको मुद्दामा चाहिँ यसरी चाहिँ बच्चीको बलात्कार भएको छ, हत्या भएको छ, तर त्यसमा चाहिँ राजनीति गर्ने, दायाँ बायाँ गर्ने, त्यो सुईको मात्रै थाहा भयो भने पनि त्यसलाई कारवाही हुन्छ। चाहे त्यो कानुनले गर्ने कारवाही हुन्छ, चाहे त्यो जनताले गर्ने कारवाही हुन्छ, किन मान्छेलाई मारिएको छ।
निर्मला र भागीरथीको नियति इनिसाले पनि भोग्नु परेको यो जघन्य अपराधले राज्य संयन्त्रको निरीहता र न्याय प्रणालीको सुस्ततालाई उदाङ्गो पारेको छ। प्रमाण जुटाउने र छानबिन गर्ने बहानामा फेरि यो घटनालाई ढिसमिस पार्ने वा राजनैतिक पहुँच र प्रभावको भरमा अपराधीलाई उन्मुक्ति दिने प्रयास गरियो भने त्यो आम नागरिक र पीडितमाथिको चरम बेइमानी हुनेछ। राज्यले आफ्नो उपस्थिति देखाउने हो भने इनिसाका हत्यारालाई तत्काल कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनै पर्छ। अब देशले छोरीहरूलाई सुरक्षित राख्ने कि अपराधी पालेर बस्ने, यो गम्भीर प्रश्नको जवाफ अनुसन्धानको फाइलले होइन, अदालतको फैसला र अपराधीले पाउने निर्मम दण्डले दिनुपर्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
केही दिन यता काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा वायु प्रदूषण घट्न थालेको छ। बिहिबार मध्याह्नसम्म प्रदूषण वायु गुणस्तर सूचाङ्क 178 हाराहारीमा रहेकामा आज मध्याह्नसम्म वायु गुणस्तर सूचकमा 149 कायम भएको एयर क्वालिटी इन्डेक्स AQI को तथ्याङ्कले देखाएको छ। बिहिबार मध्याह्नसम्म काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भएकोमा आज सोही समयमा 12औं स्थानमा झरेको छ। केही दिन यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण बढेको थियो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले बिहिबार भएको वर्षाका कारण आज वायु प्रदूषण कम भएको जानकारी दिनुभयो। वातावरणविद भूषण तुलाधरले समयमै पूर्व तयारी, पात पतिङ्गर व्यवस्थापन, डढेलो नियन्त्रण तथा सवारी साधनको धुवाँ परीक्षण र मापदण्डको कडाइका साथ कार्यान्वयन आवश्यक रहेको सुझाव दिनुभयो। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीले बिहिबारदेखि नै मौसममा सुधार आएको र वर्षा भएसँगै वायु रहेको प्रदूषण हटाउन मद्दत गरेको जानकारी दिनुभयो। जेनजी आन्दोलनको आँधीबेरीले परम्परागत राजनीतिको पर्खाल भत्काएसँगै देशको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था संसदले अब नयाँ र युवा अनुहार पाएको छ। दुई तिहाई नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सबैभन्दा धेरै सांसदले संसदमा पाइला राख्दैछन्। परिवर्तनको हुटहुटी बोकेर आएका यी नयाँ अनुहारहरूले राज्यको ढुकुटीबाट के कस्तो सुविधा पाउँदैछन् त? के उनीहरूले पुरानै पुस्ताले जस्तै सुविधा उपभोग गर्छन् या राज्यको खर्च कटौतीमा उदाहरण बन्छन्? एक रिपोर्ट।
जेनजी आन्दोलनपछि अप्रत्याशित रूपमा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको मत परिणाम आएसँगै आगामी चैतमा देशले नयाँ सरकारसहित नयाँ संसद पाउँदैछ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सदस्यीय संसदमा यसपटक 90% भन्दा बढी अनुहार नयाँ छन्।
प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 200 सदस्यीय संख्या रहेकोमा यसपटक अधिकांश 90% भन्दा बढी नयाँ अनुहार छन्। त्यसमा पनि आधा दर्जन सांसद 30 वर्ष मुनिका र कतिपय त जेनजी पुस्ताका अर्थात् 28 वर्ष मुनिका रहेका छन्। जनताले यसपटक वैकल्पिक धारबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि अभूतपूर्व विश्वास देखाएका छन्। यसका साथै आन्दोलनपछि नेतृत्वमा परिवर्तन खोजेका युवा पुस्ताले मात्र नभई सबै नागरिकले युवा उम्मेद्वारलाई मत दिएर जिताएका छन्। प्रत्यक्षतर्फ 125 सिट जितेको रासोपाले समानुपातिकतर्फ 51,83,000 भन्दा बढी लोकप्रिय मत पाएको छ। नयाँ सरकार गठन हुने प्रक्रिया अघि बढेसँगै नवनिर्वाचित सांसदहरूले पाउने सेवा सुविधाको चर्चा हुन थालेको छ। तर संसदमा पाइला टेक्दै गरेका नयाँ सांसदहरूको सेवा सुविधाबारे चर्चा गर्नुअघि देशको सर्वोच्च पद राष्ट्रपतिको सुविधा कस्तो छ त्यतातिर लागौं। पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 अनुसार राष्ट्रपतिको मासिक तलब 1,50,450 रुपैयाँ तोकिएको छ। यसबाहेक वार्षिक 25,000 रुपैयाँ पोसाक भत्ता, स्वदेश भ्रमण गर्दा दैनिक 3,300 रुपैयाँ र विदेश भ्रमणमा जाँदा दैनिक 250 अमेरिकी डलर भत्ता पाउने व्यवस्था छ। यसका साथै आवास, निजी सचिवालय र कर्मचारी लगायतका सर्वोच्च सुविधाहरू राष्ट्रपतिलाई प्रदान हुन्छ। अब कुरा गरौं नवनिर्वाचित सांसदहरूको सेवा सुविधाको। यात्रा र खानपान खर्च। निर्वाचन भएर पहिलो पटक काठमाडौँ आउँदा सांसदले हवाईजहाज वा बसको टिकट संसद सचिवालयमा पेश गरेपछि सो बराबरको रकम फिर्ता पाउँछन्। बाटोमा हुँदाको खाना र खाजा खर्च बापत दिनको अधिकतम 2500 रुपैयाँका दरले बढीमा 2.5 दिनको 6250 रुपैयाँसम्म पाउने व्यवस्था छ। आवास र फर्निचर। काठमाडौँ उपत्यकामा घर नभएका सांसदले घर भाडा बापत मासिक 18,000 रुपैयाँ पाउँछन् भने उपत्यकामै आफ्नै घर भएका सांसदले मर्मत सम्भार खर्च स्वरूप मासिक 9,000 रुपैयाँ पाउँछन्। अन्य सुविधातर्फ संचार, मोबाइल र पत्रपत्रिका खर्च बापत मासिक 3,000 तथा धारा, पानी र बिजुलीको बिल तिर्न थप 2,000 रुपैयाँ उपलब्ध गराइन्छ। मासिक तलब र भत्ता। एकजना सांसदले मासिक 66,070 रुपैयाँ आधारभूत तलब र 1,000 रुपैयाँ विशेष भत्ता पाउँछन्। संसद वा संसदीय समितिको बैठक बसेको दिन हाजिरका आधारमा थप 1,000 बैठक भत्ता र 1,000 रुपैयाँ सवारी खर्च उपलब्ध हुन्छ। उपत्यका बाहिर घर भएका सांसदको आधारभूत सेवा सुविधा जोड्दा करिब 90,000 रुपैयाँ पुग्छ भने नियमित बैठक बसेको महिनामा यो रकम 1 लाख रुपैयाँ भन्दा माथि पुग्छ। पार्टीलाई लेबी कटौती। सांसदहरूले पाउने यही तलबबाट राजनैतिक दलले लेबी उठाउने गर्दछ। संसदीय दलको पत्रका आधारमा संसद सचिवालयले सिधै तलबबाट काटेर सम्बन्धित पार्टीको खातामा रकम जम्मा गरिदिन्छ। सामान्यतया दलहरूले 10 देखि 20 हजार रुपैयाँसम्म लेबी उठाउँछन्। यदि प्रति सांसद मासिक 16,500 रुपैयाँ लेबी कायम भएमा 182 सांसद रहेको रासोपाको खातामा मात्रै मासिक करिब 30 लाख रुपैयाँ जम्मा हुनेछ। तर रासोपाले कति लेबी लिने भन्ने तोकिसकेको छैन। यसअघि सांसदहरूले एकजना अधिकृत सरहको स्वकीय सचिव पीए राख्न पाउने सुविधा थियो। तर पीएका नाममा राज्यको ढुकुटी दोहन भएको भन्दै जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यो सुविधा खारेज गरिदिएको थियो। अहिले केही सांसदले अध्ययन अनुसन्धानका लागि पीए आवश्यक पर्ने माग उठाउन थालेका छन्। तर संसदमा अत्याधिक बहुमतसहित पुगेको रासोपाका युवा सांसदहरू भने राज्यको खर्च कटौतीलाई प्राथमिकता दिँदै नयाँ ढंगले अघि बढ्ने बताउँछन्।
19 खर्ब चान्चुनको बजेट छ, 3.5 खर्ब चान्चुनको हाम्रो विकास बजेट छ। बाँकी सबै अरू पैसाहरू हाम्रा कर्मचारी पाल्न, सङ्घीयता धान्नका लागि, सङ्घीयताका नाममा, म सङ्घीयतालाई म सही गलत मैले यहाँ भनिरहेको छैन, जुन चिजले हामीले फजुल खर्च गरिरहेको छौँ एक प्रकारले, त्यो चाहिँ सम्पूर्ण खर्च हुन्छ, विकास बजेट खर्च हुँदैन अनि न रोजगारीका अवसर हुन्छ।
जेनजी आन्दोलन अघिदेखि नै विघटित संसदको प्रतिपक्षमा रहँदा जनजीविकाको पक्षमा बोलेको रासोपाले अब नेतृत्व तहमा पुग्दा खर्च कटौतीमा जोड दिएको छ। प्रतिनिधि सभादेखि राष्ट्रिय सभासम्मको सांसद संख्या कटौती गर्ने र प्रदेश संरचनामा पनि संशोधन गर्ने पक्षमा रासोपा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर संख्या स्वाट्टै घट्नेछ।
59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ।
जेनजी आन्दोलनले स्थापित गरेको नयाँ भाष्य र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले कोरेको सुशासनको रेखाले अब बन्ने संसद र सरकारलाई गम्भीर सन्देश दिएको छ। राज्यको ढुकुटी रित्याएर व्यक्तिगत सेवा सुविधा र विलासितामा रमाउने परम्परागत राजनीतिक संस्कारलाई यसपटक जनताले मतपत्र मार्फत निर्ममतापूर्वक अस्वीकार गरिसकेका छन्। अब संसदमा प्रवेश गर्दै गरेका युवा र नयाँ अनुहारका सांसदहरूलाई आफूले पाउने तलब, भत्ता र सुविधाको हिसाब किताबमा मात्रै अल्झिने छुट छैन। देशको अर्थतन्त्र जर्जर भएको वर्तमान अवस्थामा राज्यको व्ययभार घटाउँदै जनमुखी कानून निर्माण र सुशासनको प्रत्याभूति दिलाउनु उनीहरूको प्रमुख दायित्व हो। हिजो सडकमा उभिएर व्यवस्था परिवर्तनको चर्को नारा लगाउनेहरू पनि आज नीति निर्माणको तहमा पुग्दा उनीहरूको अग्नि परीक्षा सुरु भएको छ। अब बाचा र भाषणमा मात्र होइन, संसदको रोस्टमबाट राज्यको स्रोत साधनको दोहन रोक्ने कडा कदम चाल्न सके मात्र जेनजी आन्दोलनको मर्म र जनताको अभिमतको साँचो कदर हुनेछ।
अध्यक्ष कमलेश कुमार अग्रवालले नेपालको अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउन दुई तहको मूल्य अभिवृद्धि कर भ्याट लागू गर्नुपर्ने बताउनु भएको छ। उहाँले विद्यमान उच्च भन्सार दरलाई समेत न्यूनीकरण गर्नुपर्नेमा जोड दिनुभएको हो। अध्यक्ष अग्रवालले दक्षिण एसियाका अन्य देशहरूमा कुल गार्हस्थ उत्पादन जीडीपीमा राजस्वको अनुपात 13 देखि 14% मात्रै रहेको तर नेपालमा 19.9% रहेका पुगेकाले यसले लगानी र व्यापारको प्रतिस्पर्धी वातावरण नबनेको बताउनुभयो। विगतमा लामो समय राजनीतिक अस्थिरताका कारण अर्थनीति पनि अस्थिर भएको भन्दै उहाँले अब बन्ने बलियो सरकारले अर्थनीतिमा स्थायित्व बनाउनु पर्ने बताउनुभयो।
मूल्य अभिवृद्धि कर एक तहले हुँदैन, हामीले दुई तहको मूल्य अभिवृद्धि कर ल्याउनै पर्छ, नभए नेपालको अर्थतन्त्र प्रतिस्पर्धी हुँदैन। दोस्रो, अहिले विद्यमान अवस्थामा भन्सारका दरहरू धेरै बढी छन्, ती भन्सारका दरहरूलाई हामीले न्यूनीकरण गर्नुपर्छ। अहिले हाम्रो ओभरअल राजस्व जिडिपीमा 19.9% देखिन्छ, जबकि दक्षिण एसियाका अन्य देशहरूमा 13-14% मात्रै छ। त्यो हिसाबले हाम्रो प्रतिस्पर्धी वातावरण नबनाइकन आर्थिक।
निजी क्षेत्र उत्साहित भएको र लगानी गर्न आतुर रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मत परिणाम सार्वजनिक भएसँगै रासपाबाट समानुपातिकतर्फ को को सांसद बन्छन् भन्ने चासो बढेको छ। समानुपातिकबाट रासपाले 58 सांसद पाउँदा 33% महिला छान्नुपर्ने व्यवस्था अनुसार 48 महिला र पुरुष 10 जना सांसद बन्नेछन्। यसअनुसार को को बन्लान् त रासपामा समानुपातिकबाट सांसद? एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मत परिणाम सार्वजनिक भएसँगै समानुपातिक तर्फका सांसद छान्ने रस्साकसी सुरु भएको छ। प्रत्यक्षका साथै समानुपातिक तर्फ पनि सर्वाधिक धेरै मत प्राप्त गरेको रासोपाले समानुपातिकबाट मात्रै 57 सिट पाएको छ। प्रत्यक्षमा 125 सिट जितेको रासोपाले समानुपातिकमा 51,48,217 मत पाएको छ। मोडेलदेखि नायकसम्म रासोपाको समानुपातिक बन्द सूचीमा हुँदा को को सांसद बन्दैछन् भन्ने चासो बढेको छ। रासोपाको समानुपातिक सूचीबाट सबैभन्दा बढी महिलाहरू संसद छिर्नेछन्। संसदमा हरेक दलबाट 33% महिला सहभागिता अनिवार्य गरिएको छ। जसअनुसार रासोपाले प्रत्यक्ष र समानुपातिक गरी कुल 183 सांसद मध्ये 61 जना महिला चुन्नुपर्नेछ। रासोपाबाट प्रत्यक्षमा 13 जना निर्वाचित भएका छन्। 33% पुर्याउन अब रासोपाले 48 जना महिलालाई छान्नुपर्नेछ भने बाँकी 9 जना पुरुष समानुपातिकबाट संसद छिर्नेछन्। अब महिलातर्फ खस आर्यमा 15, जनजातिमा 14, मधेसी 8, दलित 6, थारू 3 र मुस्लिम 2 जना महिला निर्वाचित हुनेछन्। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची अनुसार खस आर्य महिलातर्फ प्रतिभा रावल, विदुषी राणा, लिमा अधिकारी, सरदा कुँवर छेत्री, समीक्षा बास्कोटा, टीका सङ्ग्रौला ज्वाला, कान्ति शिखा धिताल, मन्जु भूषाल, शोभा खनाल, रत्ना कुमारी थापा, ज्ञानु पौडेल, रचना खतिवडा, आकृति अवस्थी, सृष्टि भट्टराई र प्रभा कार्की लगायत छन्। उनीहरू समानुपातिकबाट संसद छिर्ने सम्भावना धेरै छ। यस्तै जनजाति महिलाबाट गंगा छन्त्याल, सुन्निमा उदास, अनुष्का श्रेष्ठ, ओजस्वी शेरचन, सृजना श्रेष्ठ, रञ्जनी श्रेष्ठ, कुसुम महर्जन, बसुमाया तामाङ, कृपा महर्जन, एलिजा गुरुङ, जिना विष्ट, भूमिका श्रेष्ठ, पर्मिला कुलुजु र सुजता तामाङ छन् भने मधेसी महिलामा पुनम कुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अंकिता ठाकुर, सरिता महतो, कामिनी कुमारी, सुनिता कुमारी चौधरी र पुनम शाह छन्। दलित महिलाहरूको क्लस्टरबाट रिमा विश्वकर्मा, अमृता विक, सीता बादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार डिम्पल र तारा विश्वकर्मा संसद छिर्ने सम्भावना छ भने थारू महिलामा गीता चौधरी, उर्मिला चौधरी र करिश्मा कडरिया रहेका छन्।
म जस्तो मात्र होइन, मभन्दा बेटर हाम्रो देश एकदमै प्रचुर सम्भावनाको देश हो, प्राकृतिक हिसाबले होस्। तर आजसम्म जसले हाम्रो राजनीतिक नेतृत्व गरिरहनु भयो, हामीलाई गरिब देशको रूपमा, हामीलाई अस्थिर राजनीतिक अस्थिरताको भएको देशको रूपमा मात्रै हामीले बीच परिचित गराउनु भयो। त्यो अब त्यो हामीले परिवर्तन गर्नुपर्नेछ।
मुस्लिम महिलाबाट समिउन मिया र अप्सना बानु समानुपातिकबाट संसद छिर्ने देखिन्छ। यसरी सबै क्लस्टरबाट 48 महिला संसद प्रवेश गर्नेछन् भने सबै क्लस्टरबाट गरी 9 जना पुरुषले मात्रै संसदको यात्रा तय गर्नेछन्, जसमा खस आर्यले 3 जना सांसद पाउनेछ भने जनजातिले 2 वा 3 र मधेसीले 1 वा 2 जना सांसद पाउनेछन्। त्यस्तै दलिततर्फ 1 जनाले मात्रै सांसद बन्न पाउनेछन्। थारू पुरुषतर्फ 1 जना र मुस्लिमतर्फ 1 जना सांसद बन्नेछन्, तर निर्वाचित नै हुन नसक्ने सम्भावना पनि उत्तिकै छ। आदिवासी जनजाति पुरुषतर्फ क्लस्टरको पहिलो नम्बरमा रहेका डाक्टर राम लामादेखि खुशबु सरकार श्रेष्ठ र तेस्रो नम्बरमा मिङमा ग्याबु शेर्पा निर्वाचित हुने देखिन्छ, तर मिङमा ग्याबु शेर्पाको सम्भावना भने कम छ। खसारेमा पुरुषमा रविका विश्वासपात्र नै आउने देखिन्छन्। रमेश परसाई, सुदीप ढकाल र प्रमोद नेउपाने सांसद बन्ने देखिन्छ। मधेसी पुरुषमा सुप्रभात यादव र खगेन्द्र कर्ण, दलित पुरुषमा प्रकाश चन्द्र परियार छन् भने थारू पुरुषतर्फ सुरेन्द्र चौधरी सांसद बन्ने सम्भावना उच्च छ। दलित क्लस्टरबाट प्रकाश सपुत सांसद बन्ने चर्चा भए पनि सम्भावना कम छ। क्लस्टर अनुसार सांसद विभाजन प्रणालीमा दलितबाट एकजना मात्रै सांसद बन्ने भएकाले प्रकाशको संसदको पहिलो यात्रा नै रोकिने सम्भावना बढी छ। यद्यपि खस आर्य पुरुषमा प्रमोद नेउपानेलाई रोकेर प्रकाशलाई सांसद बनाउने चर्चा पनि छ। प्रमोद रविका विश्वासपात्र हुन् भने प्रकाश सपुत बालेन शाहको समूहबाट समानुपातिकमा परेका हुन्।
एकदम लाइफ कम्फर्टेबल्ली चलिरहेको थियो। मैले साँच्चीकै एउटा यही गाउँबाट गएर यतैको गीतहरू बोकेर, यतैको कथा व्यथा बोकेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा आफ्नो परिचय पनि स्थापित गराएँ र एउटा आफ्नो जिन्दगी पनि काइन्ड अफ ठिकठाक चलाइरहेको थिएँ। तर अब यता आउनै पर्ने स्थिति चाहिँ कसरी आयो भने जब चाहिँ अब नयाँ पुस्तालाई नेतृत्व सुम्पिनुपर्छ भन्ने लाग्यो। अलि अगाडि राजसभा स्थापना हुँदा पनि म मोहन दाईहरूसँग कति 4 वर्ष अगाडि होइन, अघिल्लो 3 वर्ष अगाडि अघिल्लो चुनावमा चाहिँ राजसभाले नयाँ टिम बनाएर जाने प्रसङ्गमा पनि सँगै जाने कि भन्ने कुरा भइरहेको थियो। तर त्यतिखेर चाहिँ मैले भनिहालेँ दुईवटा कुरा थियो। एउटा म अघिल्लो पार्टीहरूप्रति अलि बढी आशावादी थिएँ, यिनीहरू सुध्रिन्छन् होला, गर्छन् होला, यिनीहरूले आफैले लिएको व्यवस्था हो, जनताका निमित्त यिनीहरू उत्तरदायी छन् जस्तो लागिरहेको थियो त्यति बेलासम्म।
पिछडिएको क्षेत्र र अपाङ्गता भएका तर्फबाट चयन हुने सांसदको संख्या कुन क्लस्टरबाट चयन हुन्छ भन्ने कुराले पनि यसमा केही फरक पर्ने देखिन्छ, किनकि पिछडिएको क्षेत्र र अपाङ्गता भएका तर्फका सांसदहरूको संख्या जुनसुकै क्लस्टरबाट पनि चयन गर्न सकिन्छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ ऐतिहासिक जनमत प्राप्त गरेको रासोपाका लागि समानुपातिक सांसद छनौट फगत कानुनी दायित्व पूरा गर्ने विषय मात्र होइन, यो उसको आन्तरिक लोकतन्त्र, समावेशिताप्रतिको प्रतिबद्धता र नेतृत्वको निष्पक्षताको अग्नि परीक्षा पनि हो। बालेन समूह र रवि समूह बीचको शक्ति सन्तुलनदेखि क्लस्टरको गणितीय व्यवस्थापनसम्मका चुनौतीले रासोपाको आगामी संसदीय यात्राको नैतिक धरातल तय गर्नेछ। जनताले दिएको यो अकल्पनीय जनमत केवल अनुहार फेर्न होइन, प्रवृत्ति नै फेर्न हो भन्ने यथार्थलाई रासोपा नेतृत्वले छनौट प्रक्रियामै प्रमाणित गर्न सक्नुपर्छ, नत्र परम्परागत दलहरूकै पथमा हिँडेको आरोप लाग्नबाट रासोपा पनि अछुतो रहने छैन।
रासपाको 2/3 नजिक बहुमत र बालेन शाहको नेतृत्वले आशा जगाए पनि मन्त्रीपरिषद गठनदेखि नै उनी सामु तरबारको धार जस्तै चुनौतीहरू छन्। एकातिर पुरानो संरचना सुधार्ने नीतिगत परिवर्तन र अर्कोतिर जनताले तत्काल चाहेको डेलिभरी बीच सन्तुलन मिलाउनु पर्ने उनीमाथि दबाब छ। पार्टी सभापति रवि लामिछाने र बालेन बीचको समन्वय, मनमौजी कार्यशैली र प्रदेश संरचनाबारे स्पष्ट मार्गचित्र नहुँदा एक प्रकारको अलमल समेत देखिन्छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदयले एउटा शक्तिशाली हुरीझैँ पुराना राजनीतिक प्रवृत्तिहरूलाई चुनौती दिएको छ। काठमाडौँको मेयर हुँदा आर्जन गरेको क्रेज अहिले देशव्यापी लहरमा फैलिएको छ, जसले जनतामा परिवर्तनको तीव्र भोक रहेको स्पष्ट पार्छ। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्नु र निर्वाचनमा उत्साहजनक नतिजा प्राप्त गर्नु ऐतिहासिक उपलब्धि भए तापनि अबको यात्रा तरबारको धारमा हिँड्नु सरह छ। मन्त्री परिषद गठनको प्रारम्भिक चरणबाटै बालेन र रासोपाभित्र वैचारिक र शक्ति सन्तुलनको द्वन्द्व सुरु भएको देखिन्छ। एकातिर पार्टीको संस्थागत निर्णय र अर्कोतिर बालेनको स्वतन्त्र कार्यशैली बीचको रसाकसीले सरकार गठनको प्रक्रियालाई केही अलमलमा पारेको छ। खास गरी बालेन निकट नेता असीम शाहका अभिव्यक्तिहरूले मन्त्री छनौटका मापदण्ड तय गर्न सहज नभएको सङ्केत गर्छन्, जहाँ जान्नेलाई छान्ने नारा र पार्टीभित्रका हेभीवेट नेताहरूको व्यवस्थापनका बीच सन्तुलन मिलाउनु पर्ने दबाव छ। सरकार गठनमा देखिएको अर्को पेचिलो विषय सभापति रवि लामिछाने र बालेन शाहबीचको आन्तरिक शक्ति सन्तुलन हो। रवि लामिछानेले प्रधानमन्त्री पदको त्याग गरेर बालेनलाई अघि सार्दा सरकारमा लामिछाने पक्षको उपस्थिति कमजोर हुनु न्यायोचित नहुने तर्क उठिरहेको छ। बालेनले 22वटा मन्त्रालयलाई घटाएर 14-15मा झार्ने र प्रशासनिक खर्च कटौती गर्ने जुन योजना बनाएका छन्, त्यसले सुशासनप्रति उनको प्रतिबद्धता झल्काउँछ, तर यसलाई कार्यान्वयन गर्न आवश्यक राजनीतिक सहमति जुटाउनु चुनौतीपूर्ण छ। यसबाहेक शाहको नेतृत्वमा बन्ने सरकारका अगाडि नीतिगत परिवर्तनलाई प्राथमिकता दिने कि तत्कालै डेलिभरी दिएर जनताको अपेक्षा पूरा गर्ने भन्ने मुख्य प्रश्न छ। सीमित स्रोत र असीमित जनअपेक्षाको पहाडका बीच रवि र बालेन बीचको सुस्त संवाद र निर्णय प्रक्रियामा भइरहेको ढिलाइले शुभचिन्तकहरूमा केही आशंका उब्जाएको छ। यही आशंकाका बीच सभापति लामिछाने र बालेनबीच बिहिबार भेटवार्ता भएको स्रोतले जनाएको छ। सभापति लामिछाने अस्वस्थ भएकाले उनलाई भेट्न बिहिबार बालेन एक्लै लामिछाने निवास हात्तीगौडा पुगेका थिए। बिहिबार बालेन एक्लैले रविसँग छलफल गरे पनि शुक्रबार भने उनीहरू दुवै निकट नेताहरूसहित छलफल भएको छ, जहाँ समानुपातिक सांसदको नाम टुङ्ग्याउने र विधान संशोधनदेखि मन्त्री चयनसम्मको गाँठो फुकाउने विषयमा छलफल भएको बुझिएको छ। यसबीचमा बालेनको मनमौजी कार्यशैली र पार्टीको साङ्गठनिक ढाँचाबीचको तालमेल नै आगामी सरकारको सफलताको कडी हुनेछ।
नयाँ लिडरसिप भनेको के हो भने तपाईँको चाहिँ कोलाबोरेटिभ तपाईँको नेटवर्किङ हो। नेटवर्किङ गर्न पाइयो, नेटवर्किङ गर्नुहोस्, तर तपाईँको के हो उहाँहरूले छान्ने क्याबिनेटको मिनिस्टर, उहाँहरूका सल्लाहकार, राष्ट्रिय जनआयोगको सदस्य, किनभने देशको विकासको मोडल भन्दैछु है मैले, अरू उनले नियुक्ति गर्ने त्यसको विचार लिएर जाने राजदूतहरू, अनि युनिभर्सिटी चलाउने र स्वास्थ्य क्षेत्र चलाउने त्यो ठाउँका भिसी वा त्यहाँका नेतृत्व गर्ने मानिसहरू, उनीहरूले अब हिजोको पार्टीहरूले काङ्ग्रेस एमाले माओवादीले जसरी पैसा लगेर नियुक्ति गर्थे भन्थे नि गलत मान्छेहरूलाई पनि, यो अन्त्य भएर क्वालिफिकेसनको आधारमा उहाँहरूले गरेर शासन चलाउनुहुन्छ चलाउनुहुन्न भन्ने कुरा तेस्रो प्रश्न हो।
त्यसो त विगतमा पुराना दलका शीर्ष नेताहरूले पनि निजी निवासलाई नै राजनीतिक छलफलको थलो बनाउने गरेका थिए, जसलाई लिएर आलोचना हुने गरेको थियो। तर त्यही शैलीलाई पछ्याउँदै रवि बालेनले समेत पार्टी केन्द्रीय कार्यालयलाई छाडेर निजी निवासमै छलफल चलाउन थालेको देखिन्छ। यस्तै चुनाव अघि नै बालेन र रासोपाको सचिवालयबीच देखिएको समानान्तर कार्यशैली अर्को प्रश्नमा छ, जहाँ रासोपाका दुई उपसभापतिलाई नै उपप्रधानमन्त्री बनाउनु पर्ने रवि पक्षको अडान र बालेनको छरितो मन्त्री परिषद बनाउने अडानबीच द्वन्द्व देखिन्छ। बालेनका लागि अहिलेको सबैभन्दा ठूलो चुनौती राजनीतिक व्यवस्थापन मात्र नभई तत्काल आर्थिक सङ्कट सम्बोधन गर्नु पनि हो। पश्चिम एसियामा चुलिएको तनावका कारण रेमिट्यान्समा पर्न सक्ने असर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि र भान्सा महँगो हुने जोखिमले नयाँ सरकारको परीक्षा सुरु गरिसकेको छ। जनताले नो if no but केवल नतिजा खोजेका छन्। त्यस्तै संविधान संशोधन जस्ता दीर्घकालीन मुद्दाभन्दा पनि कृत्रिम अभाव र कालोबजारी नियन्त्रण गरी नागरिकलाई राहत दिनु बालेनको प्राथमिक कार्यभार हुनुपर्नेछ। यसका साथै बालेनले सभापति लामिछानेसँगको सम्बन्धलाई सन्तुलित बनाउँदै लामिछानेमाथि लागेका सहकारी घोटालाका आरोपहरू र अदालतमा विचाराधीन मुद्दाहरूलाई कानुनी राज्यको मर्मअनुसार टुङ्गो लगाउनु पर्नेछ। सत्ताको आडमा ट्रम्प शैलीको कानुनी उन्मुक्ति खोज्ने प्रवृत्ति हाबी हुन नदिई सहकारी बचतकर्तालाई न्याय दिलाउनु आगामी सरकारको नैतिकताको कडी हुनेछ। यसबाहेक गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन र भ्रष्टाचार निर्मूल पार्ने अठोटलाई व्यवहारमा उतार्नु बालेनको स्वच्छ छविका लागि अनिवार्य छ।
यी सबै काम फलामको चिउरा चपाउनुभन्दा कम देखिँदैन।
अब अलिकति ठुलो छाती देखाएकै हुन् रवि लामिछानेले, यो ठुलो छाती कायम राख्नु पर्यो होइन, र उहाँ गणेशमानै बन्नु पर्यो।
हो, योगदान गरेकै हुन्।
गणेशमान बन्ने, मदन भण्डारी बन्ने, मदन भण्डारीले मनमोहनलाई ल्याएर अध्यक्ष बनाउनु पर्ने जरुरी थिएन नि त।
अँ,
उहाँले अध्यक्ष बनाएकोले उहाँ पछि पार्टीको प्रधानमन्त्री पनि हुनुभयो नि त।
अँ,
त्यो त मदन भण्डारीले ठुलो छाती गरेर भएको हो कि। ग्रेटनेस भनेको अब यो सरकार 5 वर्ष चलाउनु पर्यो नि त, जनतालाई अलिकति राहत हुनु पर्यो।
हो,
गर्न नसक्ने भोलि विभाजन कहाँबाट आउन सक्छ, नआउन सक्छ होइन, विभाजन आउने बाटाहरू छन्, धेरै कारण हुन्छ, शक्ति सङ्घर्ष त हुन्छ, हुन सक्छ होइन। उकास्नेहरू त यिनै हुन्, नेपालको बानी यही हो नेपालीको होइन, जहाँ पनि राजनीतिक उकास्ने त हुन्छन्।
हो, हो, हो।
बालेनले पहिलो कुरा त हाम्रो मान्छे मेरो यो तेरो भनेका छैनन् क्या।
मुख्य कुरा त भारत, चीन र शक्ति राष्ट्रसँगको कूटनीतिक चासोका बीच स्थिर सरकारको अनुभूति दिलाउनु बालेनका लागि अर्को ठूलो परीक्षा हो। यद्यपि चुनावी मार्गचित्रमा उल्लेख गरिएका प्राइमरी निर्वाचन र प्रवासी नेपालीको नागरिकता जस्ता एजेन्डाहरूलाई संस्थागत गर्दै सुशासनको नयाँ युग सुरु गर्ने अवसर समेत उनीहरूसँग छ। राजनीतिक विश्लेषकहरूले भने झैँ बालेनलाई अब कुनै पनि कमजोरी गर्ने छुट छैन, किनकि यो जनमत केवल एउटा पार्टीको जित मात्र नभएर पुरानो प्रवृत्ति विरुद्धको अन्तिम विद्रोह हो। यसले बालेनका लागि जति धेरै अवसर त्यति नै चुनौती रहेको प्रश्न पार्छ।
बदलिएर गएको दावी गरेकै निर्वाचनमा नेपाली कंग्रेसले ऐतिहासिक पराजय बेहोर्नु पर्यो। जेनजी आन्दोलनपछि पुस्तान्तरणको बहस तीव्र बनेका बेला फेरिएर जाँदा समेत किन मत तान्न सकिएन? पार्टीको नेतृत्वमाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
बदल्यौं कांग्रेस बदल्छौं देश भन्दै निर्वाचनमा होमिएको कांग्रेसले न देश बदल्ने जनमत पायो न त कांग्रेस बदलिएको पुष्टि नै गर्न सक्यो। बरु निवर्तमान सभापति शेरबहादुर देउवाको अनुहार लुकाउँदा पनि भोट किन आएन? गगन थापाको युवा अनुहार किन बिकेन? पुस्तान्तरणको स्वीकारोक्ति आफ्नै कार्यकर्तामा किन हुन सकेन? देउबाले किन आफ्नै उम्मेद्वार हराउन उर्दी जारी गरे? गठबन्धन संस्कृतिबाट माथि उठ्दै एक्लै प्रतिस्पर्धामा होमिएको पहिलो निर्वाचनमै कंग्रेसको यो लज्जास्पद नतिजाले यस्तै विभिन्न प्रश्नहरू जन्माएको छ। विशेष महाधिवेशनबाट बढारिएको देउबा पक्षले यसलाई गगनको असफलतासँग तुलना गर्दै देउबा नै नेतृत्वमा भए एमालेसँग गठबन्धन गरेरै भए पनि सम्मानजनक सिट ल्याउने अवस्था बन्ने विश्लेषण गरिरहेका छन्। गगन पक्षले भने पार्टी उनको नेतृत्वमा गएकै कारण योभन्दा तल्लो लज्जास्पद हारबाट कंग्रेस जोगिएको तर्क गरिरहेका छन्।
म तपाईँलाई भन्छु, यदि विशेष महाधिवेशन नभइदिएको भए काङ्ग्रेसको यो पपुलर मत जति आएछ कम आएछ, एकदम थोरै आएछ, तर यदि विशेष महाधिवेशन पनि नभइदिया भए यसको 1/3 मत आउँथ्यो र जति हामीले सिट चाहिँ अहिले चुनाव जितेका छौँ त्योभन्दा प्रत्यक्षमा नै 1/3 भन्दा पनि कम मत, कम चाहिँ सिट जित्थ्यौँ।
गत चुनावसँग विश्लेषण गर्दा समानुपातिकतर्फ कांग्रेसको 10 लाख मत घटेको छ। प्रत्यक्षतर्फ मात्र 39 सिट गुमाएको छ। गत चुनावमा प्रत्यक्ष मात्र 57 सिट जितेको कंग्रेस अहिले 18 सिटमा खुम्चिएको छ, जबकि सबै कम्युनिस्ट मिलेको 2074 सालको चुनावमा समेत कंग्रेसले यतिसम्म लज्जास्पद हार बेहोर्नु परेको थिएन। त्यति बेला कंग्रेसले प्रत्यक्षतर्फ 23 सिट जितेको थियो। आफै सर्लाहीमा चुनाव हारेपछि सार्वजनिक रूपमा नदेखिएका सभापति गगन कुमार थापा शुक्रबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुवाको अन्त्येष्टिका क्रममा भने पशुपति आर्यघाट परिसरमा देखिए। अहिलेसम्म कांग्रेसले निर्वाचन परिणामबारे कुनै औपचारिक समीक्षा गरिसकेको त छैन, तर केही दिन अघि मात्र सभापति थापाले हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिने तयारी गरेको विषय सार्वजनिक भयो। थापा आफैले संसदीय राजनीतिमा पहिलो पटक पराजित हुनु परेपछि नैतिकताका आधारमा राजीनामा दिन खोजेको बताइएको थियो। खास गरी उपसभापति विश्वप्रकाश शर्मासँगको छलफलका क्रममा उनले आफू राजीनामा दिने मनस्थितिमा रहेको सुनाएका पनि थिए। तर शर्माले भने नयाँ कार्यसमिति बनेको 5 दिनमै उम्मेदवारी दर्ता र 50औं दिनमा निर्वाचन भएकाले छोटो समयमा काम गर्न नसकिएको स्वीकार गर्दै हारको विश्लेषण गरेर सुधारिएर जानुपर्ने, तर सभापतिले राजीनामा दिए पार्टी झनै अप्ठ्यारोमा पर्ने विश्लेषण सुनाएका थिए। एमालेमा केपी शर्मा ओलीलाई नेतृत्व छाड्न दबाब दिए जस्तो अवस्था भने कंग्रेसमा नभएको नेताहरूको विश्लेषण छ। यसको सहज निकासका लागि नियमित महाधिवेशनलाई समेत हेर्न थालिएको छ। विशेष महाधिवेशनका समयमा देखिएको उत्साहबाट हौसिएको नयाँ कार्यसमिति आगामी वैशाखमा महाधिवेशन गर्न नसकिने निष्कर्षमा थियो। तर अब भने समयमै नियमित महाधिवेशन गरेर मात्र निकास निकाल्न सकिने निष्कर्ष पदाधिकारीहरू नै निकाल्न थालेका छन्।
नेपाली कांग्रेस पार्टीको नेतृत्वमा रहेको नाताले अहिलेको पराजयको जिम्मेवारीको भाग मेरो जिम्मेवारीमा पनि पर्छ। यद्यपि हामीले आत्मसमीक्षा गर्नका लागि नै केन्द्रीय कार्य समितिको बैठक चाँडै नै बस्नेछौँ। केन्द्रीय समितिमा रहेका साथीहरूले बुँदा बुँदा त्यसलाई केलाउनेछौँ। केन्द्रीय समितिमा नरहेका, नरहनुभएका तर थुप्रै अन्य अग्रज नेताहरू केन्द्रीय समिति बाहिर रहनुभएका, कोही निवर्तमान नेतृत्व, कोही अलग नेतृत्व सबैसँग सल्लाह समीक्षाहरू गर्नेछौँ नै। एकापसलाई आरोप लगाइराखेर भन्दा पनि ऐक्यबद्ध भएर, वस्तुगत भएर समीक्षा गरेर आगामी दिनको यात्रा तय गर्नुहोस्।
हुन त अहिले कांग्रेस मात्र होइन, सबैजसो पार्टीमा नेतृत्वको समस्याभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिएको लहरले काम गरेको देखिन्छ। कांग्रेस र एमाले मात्र नभई नेपाल मजदुर किसान पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी लगायतको पराजयले समेत नेतृत्वको कमजोरी भन्दा रासोपाको पक्षमा देखिएको एकतर्फी लहर चुनाव हार्नुको मुख्य कारण देखिन्छ। खासगरी एमालेमा एकातर्फ ओलीको लोकप्रियता शून्यमा झर्नु, अर्कोतर्फ टिकट वितरणमा देखिएको असन्तुष्टि लज्जास्पद हारको कारक बन्यो। कांग्रेसमा भने महाधिवेशनको इगो कारक देखिएको छ। देउबा पक्ष उम्मेद्वार भएका जिल्लामा स्वाभाविक मत नै खसे पनि गगन पक्षका उम्मेद्वार भएका क्षेत्रमा कंग्रेसको मत रासोपातर्फ ट्रान्सफर भएको देखिन्छ। यसको खास नमुना देउबाकै गृह जिल्ला डडेलधुरामा देखियो, जहाँ सिंगापुरमा रहेका देउबाले आफूलाई अपमानित गरेको बदला नैनसिंह महरलाई हराएर लिन कार्यकर्तालाई लगाउँदा रासोपाले कांग्रेसको 32 वर्षदेखिको किल्ला भत्कायो। अर्कोतिर रासोपाको पक्षमा देखिएको लहर ऊप्रतिको समर्थनभन्दा बढी पुराना दलहरूप्रतिको वितृष्णा हो भन्नेहरू पनि छन्।
कांग्रेस उठ्ने बाटोमा सुरु गरिसक्यो। हामी विगतका इतिहासका घटनाहरू हेर्ने हो भने पनि हामी यस्तो अप्रत्याशित परिणाम हामीले नभोगेको होइन, भएका छौँ नि त, विगतमा पनि भएका छौँ। यस्तो नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, यसका शुभेच्छुकहरूले, लोकतन्त्रमा लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्नेहरूले हामीलाई आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। तर नयाँ परिस्थितिमा नयाँ ढङ्गले सोच्ने र नयाँ दृष्टिकोण बनाउने, नयाँ विचार बनाउने, पार्टी सङ्गठनमा पनि हाम्रो नीतिगत पक्षमा पनि नयाँ ढङ्गले प्रस्तुत हुने अवस्था चाहिँ सृजना भएको छ।
त्यसैकारण पार्टी विशेष महाधिवेशन मार्फत अघि बढ्नुपर्ने र नयाँ रूपान्तरणसहित अघि बढ्नुपर्नेमा नेताहरूको जोड छ। अहिले कांग्रेसको आन्तरिक विश्लेषणमा पार्टी हार्नुको मुख्य कारण विशेष महाधिवेशनपछि मौन बसेका नेताहरूको असहयोग हो। अब पार्टीभित्रको लडाईँ भने कसैले राजीनामा भन्दा बढी नियमित महाधिवेशन बन्न सक्छ। अर्कोतर्फ थापाले राजीनामा नै दिए पनि उनी पक्षकै एकलौटी जस्तो केन्द्रीय कार्यसमिति रहने भएकाले थापाको राजीनामालाई अस्वीकार गर्ने सम्भावना छ। त्यसकारण तत्काल केन्द्रीय कार्यसमितिको बैठक बोलाएर त्यही चुनावको परिणामबारे समीक्षा गर्ने तयारी छ। थापाले राजीनामा दिँदैमा देउबा पक्षले पनि केही उपलब्धि हात नपार्ने भएकाले उनलाई नियमित महाधिवेशनकै दबाब दिने रणनीति र अदालतको फैसलाको पर्खाइमा देउबा पक्ष पनि देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति नहुँदा सर्वसाधारणले फेरि शास्ति भोग्नु परेको छ। ग्यास डिपो र उद्योगहरू बाहिर एक सिलिन्डर ग्यास पाउनका लागि उपभोक्ताहरू बिहानैदेखि लाइनमा बस्न बाध्य भएका छन्। ग्यास उद्योग डिपो बाहिर सडकको किनारै किनार खाली सिलिन्डरको लामो लाइन देख्न सकिन्छ। विशेष गरी नेपाल ग्यासका राता सिलिन्डरहरू सडक पेटीमा लामबद्ध राखिएका छन्। आफ्नो पालो कुरेर घन्टौँ उभिनु पर्दा उपभोक्ताको अनुहारमा थकान र निराशा प्रष्टै झल्किन्छ। लाइनमा युवा वृद्धदेखि महिलाहरूसम्मको उल्लेख्य उपस्थिति रहेको छ। कोही मोटरसाइकलको पछाडि सिलिन्डर बाँधेर आइरहेका छन् भने कोही काँधमै गरौँगो सिलिन्डर बोकेर डिपो धाउन बाध्य छन्। एउटा ग्यास सिलिन्डर भर्नका लागि आफ्नो दैनिक कामभन्दा कार्यालय र व्यापार व्यवसाय नै माया मारेर दिनभर सडकमा बस्नुपर्ने बाध्यताले नागरिकको दैनिकी अत्यन्त कष्टकर बनेको छ।
अब बाँकी समाचार। नेपाल आयल निगमले शुक्रबारदेखि देशभर ग्यास अभाव हटाउन आधा भरिएको सिलिन्डर बजारमा पठाउन सुरु गरेको छ। देशमा ग्यास आयात खपत अनुसार नै भइरहे पनि उपभोक्तामा फैलिएको त्रासका कारण ग्यास सञ्चित बढ्दा बजारमा वितरणमा समस्या देखिएपछि निगमले आधा भरिएका सिलिन्डर बजारमा पठाएको हो। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार सुरुमा चुनावको सन्दर्भलाई लिएर ग्यासको आपूर्तिमा समस्या हुन सक्ने आशंकाले उपभोक्ताले ग्यास चोहो गरेको र अहिले झन सञ्चित गर्ने क्रम बढ्दा अभाव चर्किँदै गएको बताउनुभयो। निगमका अनुसार देशमा ग्यास आयात भने खपत अनुसार नै भइरहेको छ। गत पुस महिनामा 47,000 मेट्रिक टन ग्यास आयात भएको थियो भने माघ महिनामा करिब 46,000 मेट्रिक टन ग्यास आयात गरिएको छ।
जुन यो चुनाव अगाडि मुलुक एउटा उसमा थियो होइन, एउटा हामीले विषम परिस्थिति पार गरेर आएका थियौँ र त्यो विषम परिस्थिति पार गरेर आउँदाखेरि चुनावमै थियो मुलुक र त्यो अवस्थामा के हुने भने जुन एउटा आम उपभोक्तामा त्रास थियो र त्यसले गर्दाखेरि चाहिँ उपभोक्ताले चाहिँ ग्यासको जोहो गर्न थाले, किनभने त्यो बेलामा काठमाडौँ उपत्यकामा कुनै एउटा अमुक कम्पनीको ग्यास, एउटा दुईवटा कम्पनीको ग्यास चाहिँ तत्कालै सहज रूपमा नपाएको अवस्था र त्यसलाई चाहिँ आम सञ्चार माध्यममा कसरी आइदियो भन्दाखेरि यहाँ चाहिँ नेपालमा ग्यास अभाव, जसरी ग्यास अभाव भनेर जसरी ब्यानर न्युज बनेर आइदियो, त्यो आएको पश्चात चाहिँ उपभोक्तामा एउटा डर पैदा भयो र त्यो डरका कारणले चाहिँ उपभोक्ताहरू सञ्चिततिर लागे।
ठाकुरका अनुसार यसअघि पूर्ण सिलिन्डर ग्यासको मूल्य 1910 रुपियाँ रहेकोमा अब आधा सिलिन्डर अर्थात् 7.1 केजी ग्यासको मूल्य 955 रुपियाँ तोकिएको छ। युद्धका कारण अहिलेसम्म ग्यास तथा इन्धन आयातमा कुनै समस्या नआएको निगमको भनाइरहेको छ। काठमाडौँ उपत्यकामा देखिएको खाना पकाउने एलपी ग्यासको चरम अभाव र आपूर्ति व्यवस्थापनको विषयलाई लिएर सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै ग्यास अभाव हुनुको कारण र यस समस्या समाधानका लागि भइरहेका प्रयासबारे 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीहरूका नाममा आदेश दिएको हो। नेपाल ल क्याम्पसका अध्ययनरत विद्यार्थीहरू रोशन आउछी र विवेक चौधरीले दायर गरेको यस सार्वजनिक सरोकारको रिटमा अदालतले विषयको गम्भीर्यता र नागरिकको दैनिक जीवनसँगको प्रत्यक्ष सम्बन्धलाई मध्यनजर गर्दै मुद्दालाई अग्राधिकार समेत प्रदान गरेको छ। रिट निवेदकहरूले तत्काल आपूर्ति सहज बनाउन र थप शास्ति हुन नदिन अन्तरिम आदेशको समेत माग गरेका थिए। यद्यपि सर्वोच्च अदालतले विपक्षीहरूको लिखित जवाफ प्राप्त भएपछि मात्र यसबारे थप निर्णय लिने भन्दै हाललाई अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। स्थापनाको एक वर्ष बित्न लाग्दा समेत उपभोक्ता अदालतमा सरकारी निकायहरूबाट मुद्दा दायर नभएको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले सरकारको आलोचना गरेका छन्। काठमाडौँ उपत्यकामा उपभोक्ता सरोकार सम्बन्धी मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन भएको एक वर्ष बिते पनि सरकारले मुद्दै दर्ता गरेको छैन। उपभोक्ता स्वयं अदालतमा मुद्दा लिएर जाने गरे पनि सरकारी निकायहरू अहिलेसम्म नगएको भन्दै उनीहरूले अधिकार कर्मीहरूले सरकारको आलोचना गरेका हुन्। विश्व उपभोक्ता अधिकार दिवस नेपाल 2026 को अवसरमा उपभोक्ता हित संरक्षण मञ्च नेपालले आज राजधानीमा आयोजित एक कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले अघिल्लो सरकारले उपभोक्ता अदालत गठन गरेर सञ्चालनमा ल्याए पनि उपभोक्तालाई क्षतिपूर्ति दिलाउनका लागि सरकारी निकायहरूले मुद्दा नलगाएको भन्दै आलोचना गर्नुभयो।
यो सातै प्रदेशमा सुरु गर्ने भनेर भन्ने पनि भएको थियो। त्यस हुनाले हामीले दोस्रो कामको रूपमा यो उपभोक्ता अदालतमा जति हुन्छ धेरै, अहिले समस्या के भइरहेछ भने इस्यु छन् तर गएको छैन। जस्तै वाणिज्य विभागले नियुक्ति गरेका चाहिँ निरीक्षण अधिकारी कतिजना छन् भन्दाखेरि धेरै निरीक्षकहरू उहाँहरूले तोक्नु भएको छ। कतिजना तोकेको छ भन्दा यो घरेलुको हाकिमलाई, वाणिज्य विभागका आफ्नै अधिकृतहरूलाई आदि इत्यादिलाई। हामीबाट नागरिकबाट जाने मुद्दा, क्षतिपूर्तिको मुद्दाहरू गयो त्यहाँ, तर सरकारबाट जाने मुद्दा एक वर्ष हुँदाखेरि पनि गएको छैन।
उहाँले उपभोक्ता अदालतबाट एउटा मुद्दा कम्तीमा 3 महिनाभित्रै फैसला हुनु सकारात्मक रहेको बताउनुभयो। बानियाका अनुसार नसर्ने रोग अन्तर्गत सुर्तीजन्य पदार्थबाट वर्षमै हजारौंलाई क्यान्सर लागिरहेको छ। क्यान्सर जस्ता नसर्ने रोगबाट नेपालमै हजारौंको ज्यान गइरहेकाले यसमा समयमै सचेत हुन जरुरी रहेको उहाँको भनाइ छ। श्रमविज्ञ डाक्टर रामेश्वर नेपालले मध्यपूर्वका विभिन्न देशमा रहेका नेपाली श्रमिकहरूलाई सरकारले तत्काल उद्धारको पहल गर्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आज आयोजना गरेको कार्यक्रममा उहाँले त्यस क्षेत्रमा धेरै नेपालीहरू समस्यामा रहेको बताउनु भएको हो। उहाँले सरकारले तत्काल उद्धार गर्नुपर्ने अवस्था नरहेको बताइएको प्रति असन्तुष्टि जनाउँदै धेरै नेपालीहरू देश फर्कन चाहेको उल्लेख गर्नुभयो। उहाँले द्वन्द्व जारी रहेकाले नेपाल फर्किन चाहनेहरूलाई उद्धार गर्न ढिलाइ गर्न नहुनेमा जोड समेत दिनुभएको छ। हालसम्म झन्डै 70,000 नेपालीले सरकारको पोर्टलमा असुरक्षित रहेको नाम दर्ता गराइसकेको उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक गुणाकर भट्टले मध्यपूर्वी देशहरूमा देखिएको सङ्कटले मुलुकको अर्थतन्त्रलाई प्रत्यक्ष रूपमै असर गर्ने बताउनु भएको छ। उहाँले द्वन्द्वका कारण कच्चा तेलको मूल्य वृद्धि भइरहेको र त्यसले नेपाली अर्थतन्त्रमा समेत प्रत्यक्ष असर गर्ने बताउनु भएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले रुसको तेल प्रतिबन्धलाई अस्थायी रूपमा खुकुलो पारेपछि अमेरिकी रक्षामन्त्री पेट हेगसेथले इरान युद्धको बारेमा अद्यावधिक जानकारी दिएका छन्। रक्षामन्त्री हेगसेथले पेन्टागनमा ब्रिफिङ गर्दै इरानसँग भएका क्षेप्यास्त्रहरूलाई खसालेर नष्ट गरेको बताएका छन्। यसअघि अमेरिकाले मूल्य वृद्धिलाई रोक्नको लागि समुद्रमा जहाजहरूमा लोड गरिएको रुसी तेल र पेट्रोलियम खरिद गर्ने अन्य देशहरूमाथि प्रतिबन्ध खुकुलो पार्ने बताएको थियो। बिहिबार खाडीमा थप 3वटा कार्गो जहाजहरू ठोकिएपछि तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा बढी पुगेको छ। तेहरानमा बीबीसी भेरिफाईद्वारा विश्लेषण गरिएको फुटेजमा इजरायलले नयाँ आक्रमण सुरु गरेपछि स्थापना समर्थक र्याली नजिकै विस्फोट भएको देखिन्छ। इराकमाथि खसेको इन्धन भर्ने विमानमा सवार 4 जना चालक दलका सदस्यको मृत्यु भएको अमेरिकी सेनाले जनाएको छ। तर घटना शत्रुतापूर्ण गोलीबारी वा मैत्रीपूर्ण गोलीबारीका कारण नभएको बताएको छ। हेगसेथले जलडमरूमा आवागमनका रूपमा बाधा पुर्याउने एकमात्र कुरा इरान रहेको बताएका छन्। इरानको आणविक स्थितिमा ध्यान केन्द्रित गर्दै उनले ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्ने इरानको क्षमतालाई हटाउनाले इरानले आफ्नो आणविक क्षमता त्याग्ने कुरा सुनिश्चित गर्नेछ र उनीहरूको आणविक क्षमताहरूलाई अस्वीकार गर्न मद्दत गर्नेछ।
अब पालो खेल समाचारको। नेपाल ओलम्पिक कमिटीले फागुन 30 गते शनिबार काठमाडौँमा एसियन गेम्स फन रन आयोजना गर्ने भएको छ। ओलम्पिक कमिटीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जापानमा हुने एसियाली खेलकुद एसियाडको प्रचार प्रसार र खेल भावनालाई प्रवर्धन गर्ने उद्देश्यले एसियन गेम्स फन रन आयोजना गर्न लागेको जनाएको हो। सातदोबाटो स्थित ओलम्पिक कमिटीको कार्यालयबाट सुरु हुने एसियन गेम्स फन रन ललितपुरको विभिन्न स्थान हुँदै पाटन डबलीमा पुगेर समापन हुने बताइएको छ। पत्रकार सम्मेलनमा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले एसियाडको सफलताको कामना र नेपाली टोलीको उत्साह बढाउन एसियन गेम्स फन रन आयोजना गर्न लागि जानकारी दिनुभयो। एसियाड सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा आयोजना हुँदैछ। 20औं एसियाली खेलकुदमा सहभागिताका लागि एनओसी मार्फत 32 खेल दर्ता भइसकेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। शक्तिशाली सरकार गठन गर्न रासोपामा आन्तरिक छलफल। विधान संशोधनदेखि समानुपातिक सांसदबारे टुङ्गो लगाइँदै प्रधानमन्त्री बन्न लागेका बालेनको आफैले मन्त्री छान्ने इच्छा।
आइतबारभित्र समानुपातिक सांसद टुङ्गो लगाउने दलहरूको तयारी। समानुपातिकमा महिलाकै वर्चस्व हुने पक्का। कङ्ग्रेस एमालेमा आकांक्षी पुरुष सुरक्षित हुन दबाब बढाउँदै।
भारतबाट नियमित आपूर्ति भइरहेकाले ग्यास भण्डारण नगर्न उपभोक्तालाई आग्रह। आधा सिलिन्डर निम्न वर्गका लागि तय गरिएको निगमको भनाई। ग्यास अभावमा सर्वोच्चको पनि चासो।
कच्चा तेलको मूल्य आकाशिएपछि अमेरिकाले फेर्यो रणनीति। रुसमाथिको प्रतिबन्ध अस्थायी रूपमा फुकुवा। हर्मुज जलडमरूमा इरानको अवरोध हटाउन आक्रमण तीव्र पारिँदै।
र शनिबार काठमाडौँमा एसियन गेम्स फन रन हुने, ललितपुरको विभिन्न स्थान हुँदै पाटन डबलीमा पुगेर समापन हुने। 20औं एसियाली खेलकुदमा एनओसी मार्फत 32 खेल दर्ता। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।